ल यो बङ्गुर फारम है,
नाना, यो के अरे, त्यो हर्रा के अरे यो?
के जातको बङ्गुर?
लोकलै हो नि। यो चाहिँ उयो हो, के पो भन्छ, ड्युरो होला यो हेमसागर।
बङ्गुरहरू हेरौँ न ल। आमामामा, के जात अरे
ड्युरोकै हो। यो हेमसागर दाजु, यो यस्तो नपुगेर हौ।
यो त? के नपुगे, के जात अरे
त्यही हो।
उता चाहिँ लोकल।
भनिदिनु।
नपुगेर होइन, के नपुगेर कस्तो साहित्यिक दिनुभएको।
हेमसागर, नियम सागर।
अनि हेर्नु नि, अब यो यिनीहरू चाहिँ लोकलै हो यिनीहरू।
हेमसागर यहाँ हेर्नु, यस्तो पुगेन अहिले हेमसागर।
भनिदिनु त बङ्गुर हो
यो चाहिँ लोकल हो होइन?
के के हो बङ्गुर?
यो चाहिँ लोकल। लोकलै त्यो भए नि हुन्छ। लोकलै खान्छ।
ल आमामामा, यो बच्चाहरू हेरौँ त ल,
यिनीहरूलाई त सबै किनेको चारो खुवाउनु पर्छ।
फुलुस चाहिँ कता राख्नु यहाँ?
बङ्गुरको बच्चा है।
यिनीहरूलाई त सबै किनेको चारो किनेको चारो सबै यो विजय के अरे के के पो चारोको नाम पनि
आमामामामा, हेर यो बङ्गुरको बच्चा है।
त्यो पनि सास मात्रै राख्नु दिन्छ क्या हो?
यो कतिवटा बच्चा छ?
होइन नि दाजु,
आमा, यो त सानो।
खै होइन दाजु, खै के लोकलै हो नि होइन? लोकलै हो। गर्नु चाहिँ राम्रो खोजेको कि दाजु, लोकलै भनेर
यो बङ्गुर फारम बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को
यो घाँस, जय घाँस, यसमा अब त्यो नुन होइन,
यो चाहिँ लोकल हो।
है।
अदुवा, अरू के के मिलाएर
यो लोकल हो जम्मै? कतिवटा रहेछ हौ? थोरै छ नि त, थोरै छ नि त।
आठवटा
लोकलको पनि यत्रो बढी बच्चा हुन्छ र?
हुन्छ नि,
हुँदो रहेछ है।
सकिन्छ नि।
आमामा,
यहाँ हेर्नुहोस् है,
कतिवटा छ यो बिर्तामोड नगरपालिका?
लोकलै राम्रो।
यो
सँगसँगै हालेको यो यिनीहरू सबै उस्तै छ, सेम सेम।
यो
फेरि यो चाहिँ किन्दाखेरि बच्चा पनि महँगो यो।
यो बङ्गुर
समाउनु सके पो बेच्नु अनि।
3, 4, 5, 6।
यो
उडेर जाँदैन त्यो। म उयो रुखमाथि बस्छ ऊ त्यहाँ रुखमाथि बस्छ।
राति।
के के
अनि खानु ओर्नु केही गर्नु पर्यो भने के गर्नु?
टाढा उडेर जाँदैन। ए तिथ्राहरू
के त्यो तिथ्राहरू
नखानु पनि पाली मात्रै राख्नु।
ए अन्डा
कतिवटा? ए
ए अन्डा पार्छ।
अन्डा बेच्छ।
के जात के के जात पऱ्यो भनिदिनु त मलाई।
के सुँगुर?
सुँगुरको बङ्गुर
ए हेमसागर, अनि यो ड्युरो, अनि त्यही लोकल।
त्यो परको चाहिँ लोकल हो।
खै चल्दैछ? पन्ध्र सौको चाहिँ लोकल।
त्यो लोकलको त अलिक खिच्न मन लागेको छ मलाई। त्यो लोकल है। यो चाहिँ बिर्तामोड नगरपालिकाले
10 अनुदान दिएको हो हामीलाई, के अरे 50% अनुदान, 50-50को कार्यक्रम हो।
50-50को कार्यक्रम हो। यो एउटा बराबर कति पो लगानी गरेको छ यो एउटा खोरलाई?
एउटा खोरलाई अस्ति 40,000, अहिले 25,000 परेको छ। अनि त्यसमा अरू सामानहरू अनुदानमा
पहिले 40,000,
एकपटक, अहिले फेरि 25,000 आएको छ यो मर्मत सम्भारमा।
मर्मत समाज भनेर 25,000। पहिले सुरुमा स्थापना गर्दा 40,000, 40,000मा यो कतिवटा बङ्गुर चाहिँ कतिवटा?
40,000, 10,000 परेको, 10 लाख। यहाँ अहिले 14वटा छ हौ।
त्यो 14वटा।
अनि एउटा माउ छ,
त्यो माउ चाहिँ लोकल हो होइन?
माउ चाहिँ
माउको बच्चा बाहेक 14वटा भनेपछि त्यो त्यसको
यो सस्ट्याङ्की बनाउनु पऱ्यो। यो ट्याङ्की
बच्चा त थुप्रो छ त होइन त्यो माउको?
पास भएर मात्रै दिन्छ होला नि होइन?
यस्तो छ बङ्गुर।
अस्ति एकचोटि मजाले फलेको।
यो चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 को गोबर टोलमा चाहिँ बिर्तामोड नगरपालिकाबाट अनुदान प्राप्त बङ्गुर पालन व्यवसायको अवस्था यस्तो छ। हवस् त दर्शकवृन्द, बिर्तामोड नगरपालिका वार्ड नम्बर 9, वार्ड नम्बर 10 गौरव टोलमा बिर्तामोड नगरपालिकाद्वारा अनुदानमा बङ्गुरपालन वितरण व्यवसाय, बङ्गुरपालन व्यवसायमा भएको यो अवस्थाबारे जानकारी यहाँहरूलाई गराएँ, देखाएँ। हवस् त, अहिलेलाई बिदा चाहन्छु। नमस्कार।